तपाईहरूको माझबाट आएका भूत प्रेतका घटनाहरूलाई तपाईहरूको माझमा नै प्रस्तुत गर्ने कार्यक्रम सत्य या भ्रममा हजुरहरूलाई स्वागत छ। च्यानलको सब्सक्राइब बटनलाई थिचेर त्यो घन्टीको चिन्हमा पनि थिच्न नभुल्नुहोला, जसबाट हजुरहरूले हामीले कुनै पनि घटना या कथाहरू राख्ने बित्तिकै जानकारी पाउनुहुनेछ। तपाईहरूले गर्नुभएको एउटा लाइक, एउटा कमेन्ट या एउटा सेयरले पनि हामीलाई अझै अगाडि बढ्ने हौसला र बल प्रदान गर्नेछ। यदि हजुरहरूसँग, हजुरको परिवारसँग वा साथीहरूसँग यस्तै खालका भूत प्रेतका घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो फेसबुक पेज सत्याभ्रम अथवा हाम्रो कथा 0@gmail.com मा पठाउन सक्नुहुन्छ। मेरो नाम हर्ष हो र म दोलखाको सुरी भन्ने गाउँमा बस्छु। काम र पढाइको क्रममा काठमाडौँ गएर बसेको धेरै भयो। जब जब छुट्टीको केही अवसरहरू प्राप्त हुन्छ म खुरुक्क लागेर गाउँमा आउँछु, किनभने यताको हावापानी काठमाडौँ जस्तो धुलो र धुवाँले भरिएको छैन, सफा छ, आनन्द लाग्दो छ, न कोलाहल न अरू केही। त्यस्तै क्रममा म जब काठमाडौँबाट आउँथेँ धेरै साथीहरूसँग भेट हुँदैन थियो, किनभने सबैजना बाहिर गएका थिए, कि त काठमाडौँ नै कि त विदेश। एकचोटि जब म छुट्टीको क्रममा आफ्नो गाउँमा गएँ त्यो बेलामा एउटा पुरानो साथीसँग भेट भयो। ऊ पनि दुबईबाट भर्खर भर्खर छुट्टीमा फर्केको रहेछ। धेरै समयपछि पुराना साथीहरू भेट भएपछि कुरा हुन थाल्छ। कुरा हुँदै जाँदाखेरि हामी अतीतका ती सम्झनाहरूमा गयौँ जहाँ हामीले अनेकौँ पलहरू बिताएका थियौँ। त्यो दिनहरू पनि के दिन थियो क्या। गाउँमै बस्थ्यौँ, हलो जुवा बोक्यो, हिलोमा खेल्यो, खोलामा माछा मार्न गयो, गाउँकै स्कुलमा पढ्न गयो, न केही तनाव न केही झन्झट र उपद्रवको त कुरै नगरौँ। कति गरिन्थ्यो, के के गरिन्थ्यो भनेर हिसाब गर्न बस्यो भने सायद यहाँको एउटा दुईवटा एपिसोड त बन्छ होला। हाम्रो सरहरू हामीबाट उत्तिकै चिन्तित किनकि हामी पढ्नेभन्दा बढी उटपटाङ काम गर्नमा बढी रुचि देखाउँथ्यौँ। त्यो सायद उहाँहरूको माया थियो होला जस्तो आज लाग्छ। तर सबै राम्रो सम्झनाहरूमध्येमा केही यस्तो सम्झना पनि छन् जुन अलिकति डरलाग्दो रहेको छ, जसलाई चाहेर पनि सायद हामी बिर्सन सक्दैनौँ। कुरा के थियो भने हामी सानै हुँदाको गाउँको बाहिरपट्टि एउटा निकै ठुलो पिपलको रुख थियो। त्यो रुख 200 वर्ष पुरानो त्यस्तै भनिन्थ्यो, 100-200 वर्षै पुरानो भनेर गाउँलेहरूले भन्ने गर्थे। किनभने हाम्रो बुबाले त्यसलाई सानोदेखि देखेको भन्नुहुन्थ्यो, हाम्रो हजुरबाले त्यसलाई सानोदेखि देखेको भन्नुहुन्थ्यो र हजुरबाले भन्नुहुन्थ्यो उहाँको बुवा जिजु हजुरबाले पनि यसलाई त सानैदेखि यत्रै देखेको भन्नुहुन्थ्यो। र त्यो थियो लास्टै ठुलो। रातिको समयमा मान्छेहरू त्यो रुखको छेउको बाटो हिँड्न पनि डराउँथे, किन भन्दा अब उही पुरानो विश्वास, अन्धविश्वास भन्दा पनि विश्वासै भन्छु म, किनभने म पनि यो कुरामा विश्वास गर्थेँ। यो विश्वास कि ठुलो पिपलको बोटमा चाहिँ भूत प्रेत बस्छन्, शनिबारको दिन भगवान् विष्णु आएर बस्नुहुन्छ अरे, नारायण सूर्यनारायण आएर पिपलमा बस्नुहुन्छ अरे, त्यही भएर शनिबार चाहिँ पूजा गरिँदो रहेछ। अरू दिनमा चाहिँ भूत प्रेतहरू आएर बस्छन् रे। निकै पुरानो रुख, एकदमै सधैँ त्यहीँ भइरहने, आफ्नो एउटा स्थायी घर जस्तो सोचेर भूत प्रेतले पनि त्यही घरमा बास गर्छ भन्ने सोच, विश्वास र यही कुरा सबैलाई सुनाइथ्यो। राति हुँदो त्यसैले मान्छे हिँड्न डराउने त्यो बोटमुनि। र त्यो पिपलको रुख यस्तो लाग्थ्यो मानौ त्यहाँ रहेका ती सयौँ रुखहरूको छेउमा ठुलो आफू राजासरी उभिएको एउटा ठुलो रुख, भीमकाय। अर्को कुरा के भने त्यो ठुलो रुख हामीले भूत प्रेतको बास गरेका भन्थ्यौँ, शनिबार सूर्यनारायण भगवान् नारायण बास गर्छ भन्थ्यौँ, उहाँहरूलाई या भूतलाई त हामीले देखेनौँ, तर त्यो रुखमा थुप्रै चराचुरुङ्गी, लोथर्के, सर्पहरूको धरी बास चाहिँ थियो। त्यो चाहिँ हामीले हाम्रै आँखाले देखेका थियौँ। राति हिँड्दाखेरि धेरैजनाले त्यहाँ केही छायारूपी चिजहरू देखेको, कहिलेकाहीँ रुखको माथिबाट कसैले हेरिरहेको भनेर त अनेक सुनाउँथे। यो त साना साना कुराहरू थिए, तर एउटा यस्तो कुरा पनि थियो जुन चाहिँ निकै डरलाग्दो र रहस्यमय थियो। हामी सानो हुँदा भनिसकेपछि यो घटना 40 वर्ष अगाडिको नै हो र त्यो बेलामा हाम्रो एउटा साथी मोहन नाम गरेको साथी त्यही पिपलको बोटको मुनि मृत अवस्थामा फेला परेको थियो। न उसको शरीरमा केही घाउचोट थियो, न त उसको शरीरमा केही यस्तो चिज देखिन्थ्यो जसले उसलाई कसैले मारेको होस्।
सबैले यही भने कि रातिको समयमा आउँदाखेरि पक्का पनि यसलाई भूतले देखेर या भूतले मार्यो भनेर। तर साँच्चै भन्नुपर्दा उसँग के भएको थियो, ऊ के गरी मर्यो कसैलाई थाहा छैन। मान्छे यही सोच्छन् कि त्यो बोटको भूतले नै उसलाई मारेको हो भनेर। पुलिस आए। पुलिस आएर त्यो सबै उसको शवहरूको जाँच भयो, हस्पिटलमा आएर उस पनि जाँच भयो, पोस्टमार्टम गरे गरेन त्यो बेला मलाई याद भएन, तर जे होस् पुलिसले लिएर गएर जाँच गरेर त्यो शरीर हामीलाई फिर्ता दिएको थियो। र पुलिसले यही भनेको थियो कि त्यस्तो केही पनि छैन, प्राकृतिक मृत्यु हो, साधारण तौरले मरेको नै हो, मर्न चाहिँ मुटुको धड्कन छिटो भएको, अब हृदयघात भनेर भनियो। झन् हृदयघात भनिसकेपछि चाहिँ के भयो भने भूत देखेरै पक्कै डरायो र त्यही भूत देखेर डराएर मरेको भनेर झन् आगोमा घिउ थपे जस्तो त्यो जुन कुरा अन्धविश्वास भन्यौँ या विश्वास भनौँ त्यो कुरालाई पुष्टि गर्यो त्यो चिजले। जति जति मान्छेहरू उति उति अलग अलग उनीहरूको मुखका कुरा हुन्थे, तर सबैको पोइन्ट एउटै कि त्यही रुखमा भएको भूतको कारणले नै मोहन मरेको। यो भएको 2-3 महिनापछि जब अमन र म सँगै थियौँ, हामीहरू बिचमा नि कुरा भयो, हेर्न यार मोहन त कसरी बित्यो त्यहाँ, त्यो रुखमा त भूत बस्छ रे भन्यो होइन। हामी यति उपद्रा यति चञ्चले कि त्यो बेलामा भगवान् त मान्थ्यौँ नै, अनि के भन्यो भने हेरौँ न त नि भूत, भगवान्को एउटा फोटो लिएर जाने अनि सँगै खल्तीमा राखौँ सानो सानो फोटो, राति बसौँ हेरौँ कस्तो हुँदो रहेछ भूत। बाल चञ्चल मन त्यस्तै हो। त्यो बेलामा म थिएँ 14 वर्षको जति सायद। अनि दुईजनाले विचार गरेर के कुरा भयो भने भूत अब अरू उज्यालो दिनमा देखा पर्दैन, पूर्णे या चन्द्रमाको उज्यालोको बेलामा त उज्यालै हुन्छ, भूत चाहिँ रातितिर देखा पर्छन् रे। त्यही भएर हामी औँसीको रातमा त्यो भूतलाई खोज्न जाउँ भन्ने हाम्रो योजना भयो र त्यसैले गर्दा हामी औँसीको एक रात दुईजना नै गएर त्यो ठुलो डरलाग्दो पिपलको बोटको मुनतिर पलेटी कसेर बस्यौँ। मानौ हामी भूत हेर्न होइन, कुनै फिल्म हेर्न आएका हौँ। रातको समय हावा चलिरहेको थियो, वरिपरि वातावरण डरलाग्दो नै थियो। वरिपरि यसो ध्यान दिएर सुन्ने हो भने झ्याउकिरीको आवाज, टाढा टाढा उल्लु कराएको आवाज सुन्न सकिन्थ्यो, जसले वातावरणलाई डरलाग्दो नै बनाइरहेको थियो। बेला बेलामा कराउने स्यालको आवाजले त झन् कुरै नगरौँ कति मुटु चिसो पार्थ्यो भनेर। त्यहाँ हामी दुईजनै बसिरहँदा त्यसको दिमागमा के चलिरहेको थियो मलाई थाहा छैन, तर मेरो दिमागमा एउटै कुरा चलिरहेको थियो कि के साँच्चैमा कुनै भूत देखा पर्छ, हामीलाई पनि मोहनलाई जस्तो केही गर्यो भने? होइन होइन, हामीसित त भगवान्को फोटो छ नि। मनमा यति विश्वास भने थियो कि भगवान्को फोटोले भए पनि हाम्रो रक्षा चाहिँ गर्छ। त्यहाँ बसिरहँदाखेरि मेरो दिमागमा, मेरो आँखामा मोहनको त्यहाँ लडेको त्यो शरीर पनि घुमिरहेको थियो, कसरी कस्तो अवस्थामा त्यहाँ थियो भनेर। बसिरहँदै लगभग रातिको 11 भन्दा बढी भएको थियो होला, 11-12 त्यस्तै केही बजेको थियो होला। त्यत्तिकैमा अचानक जुन त्यो ठुलो पिपलको रुखको फेद थियो त्यसको पछाडिपट्टिको सुकेका पातहरू जुन झरेका थिए त्यहाँ कसैले सराक सराक टेकेर हिँडेको जस्तो आवाज सुन्यो। हामी दुईजना त्यो आवाज सुन्ने बित्तिकै जुरुक्क कुनै सैनिक जवान सतर्क भएको जसरी सतर्क भएर उठ्यौँ। अब दुईजनाकै टाउको पिपलको त्यो साइडपट्टि थियो जतापट्टिबाट त्यो आवाज आएको थियो। हामीले टाउकोलाई गर्दन एकातिर झोकाएर हेरिरहेका थियौँ। जब हामीले टाउको झुकाएर हेरिरहेका थियौँ त्यही अवस्थामा त्यो पिपलको रुखको पछाडिबाट मोहनको टाउको झुकेर हामीले जसरी हेरिरहेका थियौँ त्यही अवस्थामा हामीलाई उसले हेर्दै थियो। त्यो देखिसकेपछि हामी केही सोच्न सक्दैनथ्यौँ, केही सोच्न चाहँदैन पनि थियौँ। टाप दुईजना केही नहेरिकन दौडिन थाल्यौँ हामी जोडले। हामी दौडिँदा पछाडि पात खासाखुसु खासाखुसु गरेर कोही हिँडेर दौडिन लागेको आवाज सुनिरहेका थियौँ, तर अब दुईजनाले पछाडि हेर्ने आँट गरिरहेका थिएनौँ। दौडिँदा दौडिँदै मैले त्यसलाई सोधेँ पनि अमनलाई, देखिस् ओइ देखिस्, त्यो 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 मोहन होइन? अमनले पनि भन्दै थियो, त्यो त मोहनै हो नि, कहाँबाट है? बिचरा न त्यसको आवाज राम्रोसँग निस्किरहेको थियो न मेरो आवाज राम्रोसँग निस्किरहेको थियो। भूत हेर्ने भनेर आएको, भूत पनि आफ्नै साथीको आत्मा जस्तो चिज देखिन्छ भनेर हामीले सोचेका पनि थिएनौँ। दौडिँदा दौडिँदै दौडिँदा दौडिँदै हामीहरू गाउँको खोलाको छेउमा पुगेका थियौँ। बाटो चिप्लो, दौडिँदा दौडिँदा होसै भएन, प्लुत्तै चिप्लेर सिधै गाउँको त्यो कुवामा झ्याममै खसिहाल्यौँ। एकजना होइन दुईजनै कुवामा। झामझुम पानीले भिजेपछि त होइन होसमा जस्तो भयो। त्यसपछि एकअर्काको हात समाउँदै जसो जसो सहायता गरेर हामीहरू त्यो तालबाट निस्क्यौँ, त्यो तलाउबाट। चिसोले गर्दा हामी दुईजनै लग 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 गरेर कामिरहेका थियौँ।
त्यसपछि डराउँदै डराउँदै यतापट्टि यतापट्टि हेऱ्यौँ, यताउति अझै कोही देखिन्छ कि अझै भनेर, तर कोही पनि देखिएन। चुपचाप लाएर हामीहरू डराई डराई घरसम्म आयौँ। अमन आफ्नो घरमा गयो, म आफ्नो घरमा गएर सुतेँ। भोलिपल्ट बिहान बिहान आउँदै चिया नखाइकन म दौडेँ अमनको घरतिर। अमनको घरमा पुगेर मैले भने, हिजो मैले देखेको मोहन हो नि है, तैँले देखिस् नि? उसले भन्यो, हो यार, मैले नै देख्या। अब अमनले भन्छ कि यदि म एकजनाले मात्र देखाए भए त विश्वास हुँदैन थियो, दुईजनाले देखेँ त हो यार, जाउँ फेरि अमनकै भूत पो हो कि। मैले के भने भने, हेर, मोहनको स्वर्गवास हुनुभन्दा अगाडि पनि त्यहाँ भूतहरू देखिन्छ त भनिन्थ्यो, तर हामी त्यहाँ भूत हेर्न बस्दा त्यसले मोहनकै अनुहार लिएर चाहिँ किन आयो भनेर मैले भने। अमनले के भन्यो भने, हेर, भूतको कामै किन हो, किन हामीलाई तर्साउने, हाम्रो डरलाई खाने हो भनेर भन्छन्। अब त्यसले हाम्रो साथीको रूप लिएर आउनुको कारण चाहिँ हामीलाई थाहा छ ऊ बित्यो भनेर होइन, त्यहीँ बित्यो, अनि हामीलाई त पक्कै पनि विश्वास हुन्छ भूत भने यही हो भनेर, त्यही भएर हाम्रो डर लिन होला भनेर अमनले भन्यो। मलाई नि ओहो लाग्यो। त्यसपछि अब भने के गर्ने त यार, यस्तो कुरा त भन्नुपर्छ साथीहरूलाई भनेर हामीले दुई चारजना अरू साथीहरूलाई पनि गएर गाउँमा भन्यौँ कि हिजो राति हामी त्यहाँ पिपलको बोटमा बसेका थियौँ, बस्दाखेरि त मोहन ट्याक्कै देखियो अनि हामी त टाप भाग्यौँ भन्यो। त्यसपछि साथीहरूले के भन्यो भने, प्याट देख्छस् मोहन, मरेको मान्छे नि देख्छ, हाउ कुरा गर्ने तिमीहरू रातभरि त्यहाँ बसुन्जेल यही सोच्यो होला मोहन यहाँ मर्या, मोहन यहाँ मर्या भनेर, अनि मोहनको अनुहार नदेखेर मेरो अनुहार देख्छौ त भनेर बम्किन थाले केटाहरू। हामीले विश्वास लाग्दैन भने जाउँ त ल भन्यो। अब हिजो पो दुईजना थियौँ, अब दुई चारजना अरू थपिसकेपछि त आँटाइहाल्छ होइन। चारजना थिए, चारजनामा दुईजनाले हुन्छ भने दुईजनाले हुँदैन, हामी जाँदैनौँ भने ल भनेर हामी चारजना, अब हामी हिजोको दुईजना, आज दुईजना अरू साथी भएका थिए त्यहाँ बस्नलाई। अब हामी चारजना भोलिपल्ट राति पनि त्यो पिपलको बोटमुनि गएर बसेका छौँ, आज भूत देखियो भने हेर्ने हो भनेर। कस्तो खालको चाहिँ दिमाग होला हाम्रो, भूतले केही गर्ला भन्ने हाम्रो दिमागमा छ या थिएन त्यो बेलामा, अहिले सोद्धाखेरि अचम्म लाग्छ आफैलाई। भोलिपल्टको त्यो रातमा पनि त्यहाँ बसिरहँदा उही झ्याउकिरीको आवाज र उल्लुको आवाज सुन्न पाइन्थ्यो, जसले त्यो वातावरणलाई डरलाग्दो बनाइ नै रहेको थियो। तर चारजना भएको कारणले गर्दा हिम्मत अलिक बढी थियो। हामी चारजना नै एकअर्कालाई पालै पालो हेर्दै थियौँ, देखिन्छ देखिन्छ भन्ने जस्तो प्रश्न सबैको आँखामा थियो। अब हामी त्यहीँ बसिरहेका थियौँ। बस्दा बस्दै जुन टर्च लिएर आएको थियो अमनले, त्यो टर्च पिक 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 गरेर मरि त गयो। हे भगवान्, लगनको बेलामा हगन भने जस्तो भयो त्यहाँ हामीलाई। अब चाहिने उज्यालो त्यही एउटा थियो। औँसीको भोलिपल्टको रात त्यो दिन चन्द्रमा देखा परेन राम्रोसँग, एक धर्को नै देखिँदैन। अब त्यो अँधेरोमा हामीसँग टर्च थिएन, आँखा एकछिन त त्यो अँधेरोमा हेर्न नसक्ने हुँदा अहिले कुन चाहिँलाई समाएर भूतले लान्छ कि भने जस्तो पनि भयो। तर बस्दा बस्दै हामी चारजनाकै आँखा त्यो अँध्यारोमा हेर्नको लागि अभ्यस्त भयो। अमन बेला बेलामा हातमा रहेको टर्चलाई ठोक्दै त्यसलाई बाल्ने प्रयास गरिरहेको थियो। एकछिन त्यहाँ पिपलको बोटमै डराइ डराइ बसिरहेको बेलामा हामीलाई यस्तो लाग्यो, मानौ कोही पिपलको बोटको माथिपट्टि बसेर हाँस्दैछ गरेर हाँस्दैछ। चारजनाले बिस्तारै टाउको माथि उठायो। टाउको माथि उठाएर हेर्दाखेरि के देख्छौँ कि पिपलको बोटको त्यो हाँगामा कोही टुसुक्क बसेको छ, कपाल झुमरुङ्ग परेको छ, ढाड पुरै घुमेको, मानौ कुनै 80-90 वर्षको बुढी महिला पिपलको बोटमाथि चढेकी होस्। हामी हेरिरहेछौँ, डराइरहेछौँ, अब के गर्ने, देखिहाल्यो कोही न कोही त। पहिलोचोटि लाग्यो कोही मान्छे बुढी आमै पो हो कि, अब बुढी आमै किन माथि चढ्यो होला? हामीले भन्यौँ, ए बुढी आमै किन रुखमाथि चढेको, तल आउनु। तर त्यो माथिबाट बुढी आमाले केही बोलेनन्, थोरै डरलाग्दो खालको हाँसो निकालेको छ। रातिको समयमा त्यो हाँसोले त रगत पुरै चिसो बनाइरहेको थियो। हामीले हेर्दा हेर्दै त्यो बुढी उठी, उठेर जुन हाँगामा बसेकी थिए त्यो हाँगामा कुनै सर्कसमा मान्छे डोरीमा हिँडे सरह अगाडितिर हिँड्न थाली। हामी चाहिँ तलबाट बुढी अब खसी कि अब खसी भनेर हेर्दै थियौँ। हेर्दा हेर्दै बुढी भ्ल्याट्टै तल हामफाली, हामफाली कि चिप्ली हामीलाई थाहा छैन। त्यो बुढी खसी, ला अब जो भयो भने बुढी आमा यस्तो देखिन्थे, हामीलाई त माया त लाग्छ बुढी आमाको, गयौँ दौडिँदै, ला बुढी आमा खसिलो भनेर जतापट्टि झरे जस्तो लाग्थ्यो त्यतापट्टि गयौँ। त्यहाँ जाँदाखेरि यत्रो बुढी आमा भेट्नु कोही पनि छैन। लौ न, सास त घाँटीमा जहाँको त्यहीँ अड्के जस्तो भयो। चारजनै एकअर्कालाई पुलु पुलु हेर्छौँ। अब दौडिन पर्यो, यहाँ बसेर ठिक छैन भन्ने सबैको दिमागमा भइसक्यो र सबैजना फरक्क फर्केर टाप दिन लाग्यो त्यहाँबाट। तिनजना, म र अरू दुईजना साथी जुन आएका थिए, हामी भाग्यौँ, तबातोड भाग्दै थियौँ। अमन अलि पछाडि पछाडि नै थियो। अलि अगाडि गइसकेपछि के सुन्छौँ कि त्यो बुढी जुन हाँसेको आवाज थियो त्यस्तै आवाज अब पछाडिबाट आइरहेछ। दौडिँदा दौडिँदै मैले यसो पछाडि फर्केर हेरेँ। पछाडि फर्केर हेर्छु अमन परै रोकिया छ र रोकेर हाँस्दैछ। हामी दङ्ग पऱ्यौँ। अब मैले अनि अरूलाई ओइ पख पख अमन आएन हेर्न भन्यो। बिचरा डराई डराई ती दुईजना अरू पनि रोकिए। साथी नै नआएपछि उसलाई छोडेर जाने त कुरो भएन। हामी तिनजनाले जब फर्केर हेऱ्यौँ, फर्केर हेर्दाखेरि त्यो अझै पनि उभिएर हाँस्दैछ। हाँस्नु डरलाग्दो कुरो होइन र थिएन पनि। डरलाग्दो कुरो त त्यो हाँसो अघि त्यो बुढी जुन रुखमाथि थिए त्यो जसरी हाँसेकी थिए त्यस्तै पाराले अमन हाँस्दै थियो। अब हामी तिनजना मूर्ति सरह भइसकेका थियौँ। गर्ने के, छोडेर जाउँ साथी हो, नछोडौँ तर्साउने पाराले हाँस्दैछ अघिको त्यो बुढी जस्तै, पक्कै पनि यसलाई केही भयो भन्ने भइसक्यो हामीलाई। अब हामी तिनजना मूर्ति सरह उसलाई हेर्दछौँ र अमन हामीतिर हेरेर हाँस्दैछ। हामी के गरौँ के गरौँ दोधारमा भइरहेको बेलामा अमन फरक्क फर्क्यो र फेरि पिपलकै बोटतिर दौडिन थाल्यो। ए भगवान्, मार्यो आज, अब टोक्नु न बोक्नु भयो साथी पनि, के गर्ने गर्ने, छोडेर जानु त भएन। हामी पनि यो कहाँ जान लाग्यो भनेर अमन अमन भन्दै बोलाउँदै तिनजना अमन भएतर्फ दौड्यौँ। अमन दौडिँदै दौडिँदै गयो, दौडिँदै दौडिँदै गएर माथि त्यो पिपलको बोटमा चढ्न थाल्यो। त्यो बाणलाई आजसम्म हामीले रुख त्यसरी चढाइ देखाएको थिएनौँ। सानोतिनो अम्बाको बोट, आँपको बोटतिर त चढ्थ्यो, तर धेरै माथि जाँदैन थियो। आज भने हेर्दा हेर्दै कुनै बाँदरले रुख चढे जसरी नै लुइँ लुइँ चढेर त्यो त्यही हाँगामा पुग्यो जुन हाँगामा अघि त्यो बुढीलाई बसेको देखेको थियो। माथि हाँगामा गएर त्यो त्यही तरिकाले बस्यो। आफ्नो दुईवटा खुट्टालाई त्यो ठुलो हाँगा बिचमा राखेर ट्याक्क त्यो बुढी अघि यसरी बसेको देखाएको थियो, त्यसरी बस्यो। हामी तलबाट ओइ अमन तल आइज न, यहाँ तल आइज भन्दै थियौँ। मनमा यो डर, फुत्तै माथिबाट चिप्लेर तल आएर यसलाई केही भयो भने हामीलाई मार्छन् गाउँमा, यसलाई यहाँ केही भयो भने साथीलाई के गरी केही हुन दिने होइन, माया पनि लाग्छ त्यसको। तलबाट ओइ आइज न आइज भनेको छ, ऊ आउँदैन। माथिबाट या त्यस्तै पारे डर लाग्ने गरी हाँसेर बसिछ। हामी तिनजना अब के विचार गऱ्यौँ भने रुखमा चढौँ, रुखमा चढेर त्यसलाई समाएर जसरी भए पनि ल्याउँ हुन्छ भनेर हामी रुखमा चढ्न थाल्यौँ। हामी तिनजना जब रुख चढ्न थाल्यौँ, ऊ पनि माथि बसेको त्यो जुन हाँगो थियो त्यहाँबाट माथि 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 अर्को हाँगाबाट अर्को हाँगा माथि पो जान थाल्यो। एवं त्यो जति माथि जाँदै थियो त्यति माथि हामी तिनजना त पुग्न सक्दैन थियौँ। अब के गर्ने, हामी फेरि तल आयौँ। तल आइसकेपछि दुई तिनजनाले के विचार गऱ्यौँ भने हेर हामी गयौँ भने यो फुत्तै माथिबाट झऱ्यो भने झरिहाल्यो, हामीले समाउनेसम्म अब कोसिस त गर्ने हो। एकजना चाहिँ गाउँ जाउँ, गाउँ गएर यसको बाबाआमालाई बोलाएर ल्याउँ, गाउँलेहरू नि बोलाउँ, अब हामीले नसके नि उनीहरूलाई लिएर आउँ, तन्ना सन्ना केही ल्याउनु भन्नु स्थिति भन्नु भनेर हामीले एउटा साथीलाई भन्यौँ। त्यसपछि म र एउटा साथी त्यहाँ बस्यौँ। अमन माथि बसेर खुट्टा हल्लाउँदै हामीलाई हेर्दै गर्दैछ। हामीले बोलाएर ओइ अमन आइज न भन्दा ऊ केही पनि बोल्दैन। र यति त पक्का थियो कि त्यो बेलामा अमन उसको नियन्त्रणमा थिएन, उसको शरीर, उसको त्यो हाँसो उसको थिएन, उसको त्यो हेराइ उसको थिएन। अर्को साथी गयो। अब हामी पर्खाइछौँ कतिखेर आउँछन् गाउँले, उसको आमा बुवाहरू भनेर होइन। लगभग 20 मिनट 25 मिनटपछि गाउँलेहरू आए। उनीहरूले ठुलो तन्ना जस्तो लिएर आएछन् बाना ल्याउनलाई, दुई तिनवटा टन्ना राखेर अब तल बसे। 6-7 जनाले त्यो तन्ना समाएर बसेका छन्। माथि त्यो जुन अमन थियो, अमन हामफाल्ला कि भन्ने डरले। अब त्यसपछि 4-5 जना माथि चढ्न थाले, माथि चढ्न थाले। माथि चढ्दै जाँदाखेरि गाउँबाट आउँदा चाहिँ के गरेछन् भने धामीबाट फुकाएर केही त्यो औषधि खरानी हो, औषधि भन्दा पनि खरानी लिएर आएछन्, धामीले लगाइदिनु भनेर छन्। धामी बुढा थिए, धामी यति बुढा हिँड्न नसक्ने क्या, 90-92 वर्षको थियो हाम्रो गाउँको धामी त्यो बेलामा। अनि धामीले यो खरानी लगाइदिनु मैले फुकेको छु भनेर पठाएर छ। 4 जना माथि चढे, ऊ अझै हाँस्दैछ हाँस्दैछ। 4 जनाले त्यो हाँगामा पुग्दाखेरि योचोटि भने ऊ माथि गएन, सबै गाउँलेलाई हेरेर हाँसिरहेको थियो डरलाग्दो पाराले।
चारजना जब उसको नजिक पुगे, उसको निधारमा जुन त्यो खरानी लागेको थियो, त्यो धामीले त्यो खरानी लगाइदिए। त्यो खरानी लगाइदिएपछि अमन त सलाक सुलुक्क भएर सुत्यो। त्यसपछि चारजनाले त्यसलाई मरेको लास जसरी झल्ल झलङ झलङ झुन्डाएर बल्ल बल्ल माथिबाट तल लिएर आए। तल लिएर आए अनि मारी। हामी चारजनामा तिनजना त होसमै थियौँ, अमन पो बेहोस भइसकेको थियो। हामी तिनजनाले नराम्रो गाली खायौँ, तिमीहरू बढी जान्ने, राति हुँदो यसरी आउने भनेर। उसलाई त्यही ठुलो तन्नामा राखेर चारजनाले मजाले झ्यानाकुटी पारेर धामीको घरसम्म ल्याए। धामीको घरमा लिएर आइसकेपछि धामी बाजेले झारफुक गरे। त्यसलाई झारफुक गरेर भने कि तिमीहरू पत्याउँदैनौ पिपलको बोटमा भूत बस्छ भनेर, अनि त्यसमाथि औँसीको रातको भोलिपल्ट मरेछौ, छोपिहाल्छ नि। यसलाई त्यहीँ बस्ने एउटा पिशाचले छोप्यो, त्यही भएर यस्तो हालत भएको। धन्न सही समयमा बुद्धि पुऱ्याएर एउटालाई गाउँमा बोलाउन पठाएछौ, ढिला गरेर रुखबाट झरेको भए यो पनि मोहनको अवस्थामै त्यहाँ फेला पर्थ्यो भनेर धामी बाजेले भनेका थिए। हामी त्यस दिनपछि या भनौँ त्यस रातपछि कहिले पनि त्यो पिपलको बोट भएको ठाउँमा राति चाहिँ जाँदैनथ्यौँ, किनभने हामीलाई त्यो विश्वास थियो कि भूत प्रेतहरू हुन्छन् र बोटहरूमा त बस्छ नै, झन् पिपलको बोट त साला भूतहरूको पनि फेभरेट हो भन्ने मलाई त्यहीँबाट थाहा भयो। अमनसँगको त्यो भेटमा मलाई यो घटना छर्लङ्ग याद आएको थियो र आज मैले त्यही घटना तपाईँहरूसँग बाँडेँ।